हामी सुरु गर्न जाँदैछौँ। अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ र अनलाइन हेरिराख्नु भएको छ, हाम्रो पुरा सेवामा सहभागी भइदिनु हुनको लागि चाहिँ अनुरोध पनि गर्दछु र साथै न्यानो जय मसीह भन्न चाहन्छु। जय मसीह। सबैजना आराम हुनुहुन्छ नि? दिनभरिको काम भए पनि हामी थकाइमा भए तापनि आज हाम्रो परमेश्वरमा हाम्रो सबै थकाइलाई हामीले पर राखेर आज परमेश्वरको महिमा गर्नलाई हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। हुन्छ, यो समय सुरुको प्रार्थना चाहिँ गरिदिनुहुन्छ हाम्रो इमानुएल भाइले, तर म त्योभन्दा अगाडि म एउटा वचन खण्ड पढेर हजुरहरूको बिचमा सुनाउनेछु। हस्, प्रेरित 20:35। यो चाहिँ हाम्रो दिन प्रतिदिनको भिजन हाम्रो बाइबलमा आउँछ होइन, अनि हेरिराख्दाखेरि यो चाहिँ मलाई मन परेको भएर म पढ्छु है। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा अझ धन्य हो। आमेन। हुन्छ, सुरुको प्रार्थना गरिदिनु हुनेछ हाम्रो भाइलाई है।
हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा। परमेश्वरलाई महिमा भएको होस् यो समयको निम्ति। अनि आजको यो बिहिबारको सेवामा, आराधना सेवामा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छौँ। अनि हामी सुरुको निम्ति परमेश्वरसँग अगुवाई माग्दै अनि यो समय हामी आजको सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिँदछौँ। विशेष गरी आजको यो दिनको निम्ति हामी धन्यवादी छौँ। अनि तपाईँका जनहरूलाई यसरी तपाईँ परमेश्वरले एकसाथ भेला गराउनु भएको छ। प्रभु, हामी साँच्चै नै आजको यो सङ्गतिमा तपाईँको महिमा गर्नेछौँ हाम्रो जीवनहरूबाट र तपाईँको आराधना स्तुति हामी गर्नेछौँ अनि तपाईँको वचनहरूबाट हामी हेर्नेछौँ। यी सबै कुराहरूबाट तपाईँको महिमा भएको होस्। जस्तो तपाईँको वचनले भन्नुभएको छ, जहाँ तिमीहरू मेरो नाउँमा एक वा दुईजना भेला हुन्छौ अनि त्यहाँ म तिमीहरूको माझमा हुन्छु भनेर तपाईँको वचनले भन्नुभएको छ। साँच्चै नै पिता, तपाईँको उपस्थितिलाई हामी महसुस गर्न सकौँ अनि हाम्रो थकित शरीरहरूलाई प्रभु तपाईँको त्यो वचनहरूबाट, तपाईँको त्यो महिमाहरूबाट प्रभु हामीलाई उचाल्नुहोस्। प्रभु, साँच्चै नै आजको यो सेवामा सुरुदेखि अन्तिमसम्म हरेक भागहरूमा तपाईँको पवित्र आत्मा हामीहरूको बीचमा मध्यस्थकर्ता भइकन तपाईँ परमेश्वरले चलाउनुहोस्। धन्यवाद चढाउँदै सुरुको निम्ति आशिष माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा।
आमेन। हुन्छ, हामी 27 नम्बरको कोरस गाएर परमेश्वरलाई हामी अझ उचाल्नेछौँ, ताली बजाउँदै आफ्नो आवाजहरू खोल्दै है। हुन्छ, आजको दिन, आजको दिन। फेरि पनि गाउनेछौँ हामी। परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी त्यसै गरी 5।
4, मैले निश्चय गरेको छु रमाउन येशूमा। हामी रमाउन तयार छौँ नि? आमेन।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो, परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ। अनि एउटै लय एउटै स्वरमा हामी प्रेरितहरूको विश्वासको सारलाई हामी वाचन गर्नेछौँ। अनि म 1 2 3 भन्नेछु, अनि सबैजनाले हामी एकसाथ पढ्नेछौँ।
1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, हामी यो समय आफ्नो हृदयलाई तयार पार्दै गर्दाखेरि हामी यो आराधनाको समयमा आएका छौँ अनि यो भाग चाहिँ, यो समय चाहिँ सुजन भाइलाई ताली बजाइदिनु होला।
हुन्छ, धन्यवाद यो समय दिनुभएको लागि सञ्चालिका दिदीलाई। अनि यहाँहरू सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ?
आमेन। आमेन।
हामी सबैजना आराम नै अनि आनन्दित छौँ, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
म सधैँ भन्ने गर्छु, हामी हरेकसँग परमेश्वर हुनुहुन्छ है। अनि किनकि एफिसीको किताबले भन्दछ, अनि परमप्रभु परमेश्वर चाहिँ अनि सबैमा हुनुहुन्छ। अनि मैले हिजो प्रार्थना गर्दै गर्दा त्यो कुरालाई पनि जोड्न मन लाग्यो, अनि यो आशिषको कुरा पनि हो। अनि जब म हिजो प्रार्थना गर्दै थिएँ, अनि केही दिनहरूमा मैले भएको कुराहरूलाई परमेश्वरले देखाउनु भयो। अनि कस्तो, जब म प्रार्थना गर्दै थिएँ अनि अरूहरूको व्यक्तिहरूको लागि, अनि केही दिनहरूमा चाहिँ अनि के हुँदै थियो भने, अनि केही व्यक्तिहरूलाई होइन, अनि केही एउटा केही कुराहरू सिकाउने सम्झाउने जस्तो अनि मौकाहरू पाइरहेको थिएँ। अनि तर म ती व्यक्तिहरूको लागि प्रार्थना पनि गर्दै थिएँ। अनि जब म प्रार्थना गर्दै थिएँ अनि तब कस्तो एउटा उस भयो भन्दाखेरि परमेश्वरको आत्माले अनि हामी कति समयमा अनि गर्न त गर्छौँ, हाम्रो कामहरू गर्छौँ, तर अरूलाई चाहिँ हामी एकदमै कमजोर देख्छौँ। अनि हामी चाहिँ कति बलियो जस्तो सोच्छौँ होइन, अरूले चाहिँ केही पनि उ नभएको, तर आफूले चाहिँ भयङ्कर जानेको जस्तो। तर हिजो प्रार्थना गर्दै गर्दा नि तर सबैभन्दा कमजोर चाहिँ तै हो भनेर परमेश्वरले भन्नुभयो। अनि त्यसपछि म प्रार्थना गर्दा गर्दै चुप भएँ। अनि तर पनि अनि मैले झनै परमेश्वरलाई धन्यवाद दिएँ, किनभने परमेश्वरले हामी जस्तो कमजोरहरूलाई पनि प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।
हामी सबैभन्दा कमजोर भए तापनि, सबैभन्दा नजानेको भए पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले हामी सबैलाई अनि डोहोऱ्याउनुहुन्छ। आमेन। त्यसै कारण अनि हामी परमेश्वरलाई यतिखेर हामी धन्यवाद दिनेछौँ। अनि हाम्रो जीवित परमेश्वरलाई हामी महिमा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ अनि हामी महिमा अनि प्रशंसा गर्नेछौँ। अनि हाम्रो मनमा नै मात्र होइन, तर हाम्रो सारा हृदयले, हाम्रो ओठ जिब्रोहरूले है हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। किनभने भजन सङ्ग्रहको पुस्तकले भन्दछ, हे मेरो प्राण, हे मेरो सारा अन्तस्करण, परमप्रभुको प्रशंसा गर। भित्रभित्रै मनमा नै मात्र प्रशंसा नगर्नुहोस्, तर हामी गाउँदै, ताली बजाउँदै अनि गाउँदै हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। आमेन।
आमेन।
आउनुहोस्, हामी यतिखेर 545 नम्बरको भजनलाई गाउँदै हाम्रो परमेश्वरलाई उचाल्नेछौँ।
हामी उचालौँ महिमित हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित
दिनेछौँ।
उचाल्दछौँ परमेश्वर। प्रभु, हाम्रो हाम्रो जीवित परमेश्वर तपाईँ हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु तपाईँको महान प्रेम, तपाईँको करुणा, तपाईँको कृपा अनि तपाईँको भलाइले प्रभु हामीलाई प्रभु हप्तौँभरि प्रभु हामीलाई डोराउनु भएको छ।
प्रशंसा साथ हामी तपाईँलाई एकसाथ यस ठाउँमा उचाल्दछौँ। जीवित परमेश्वर, हामी तपाईँ परमेश्वरको नाउँको महिमा, प्रशंसा अनि आदर हामी तपाईँलाई दिँदछौँ परमेश्वर। तपाईँ स्तुतिको योग्य, महिमाको परमेश्वर, आदरको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँको उपस्थितिले प्रभु हामीलाई घेरिकन प्रभु डोराउनु भएको निम्ति धन्यवाद दिँदछौँ प्रभु।
हाम्रो यस दिनबाट हामी तपाईँलाई उचाल्दछौँ।
साँच्चै नै तपाईँको अनुग्रहले, तपाईँको उपस्थितिले डोराइकन यतिखेर तपाईँको पवित्र भवनमा हामीलाई तपाईँको उपस्थितिले डोराउनु भएको छ।
हालेलुया, महिमा, प्रशंसा प्रभु तपाईँलाई मात्र। हालेलुया, हालेलुया, किनभने तपाईँ मात्र त्यो योग्यको परमेश्वर हुनुहुन्छ।
साँच्चै नै प्रभु तपाईँको प्रेम अनि प्रभु तपाईँको भलाइ अनि विश्वसनीयता प्रभु साँच्चै नै महान छ।
तपाईँ मात्र त्यो योग्यको जीवित बुवा तपाईँ हुनुहुन्छ। आज हामी तपाईँलाई यस माझद्वारा उचाल्दछौँ प्रभु।
हो प्रभु, अनि साँच्चै नै अनि
हामीले हृदय खोली तपाईँलाई हाम्रो हृदयमा प्रभु तपाईँ परमेश्वरलाई हामी बोलाउँदछौँ।
प्रभु हामी कमजोरहरूलाई पनि प्रेम गर्ने
हालेलुया, महान परमेश्वर, स्तुतिको योग्य, महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ।
अनि प्रभु हामी कमजोरहरूलाई प्रेम गर्ने, हामीलाई बल दिने, हामीलाई शक्ति अनि सामर्थ्य दिने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हो प्रभु, धन्यवाद दिँदछौँ प्रभु तपाईँ महान परमेश्वरलाई। साँच्चै नै
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु
यो समयमा प्रभु हामी एकसाथ मिलेर प्रभु तपाईँलाई उचालेका छौँ।
हामी तपाईँबाट टाढा जाँदै गर्दा प्रभु तपाईँबाट बिर्सेर पनि तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न।
हामी एउटै स्वरमा, एउटै लयमा तपाईँ परमेश्वरको महिमा गरेका छौँ किनभने तपाईँ आज हाम्रो साथमा हुनुहुन्छ।
साँच्चै नै प्रभु तपाईँ परमेश्वर हो।
तपाईँ प्रशंसाको योग्य परमेश्वर।
900वटा भेडालाई छोडिदिँदा त्यो एउटा हराएको भेडालाई प्रभु तपाईँले खोज्न आउनुहुन्छ।
हालेलुया, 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 हालेलुया। महान परमेश्वर, राजाहरूका राजा प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको त्यो कृपाले प्रभु हामीलाई डोराउनुहुन्छ।
प्रभु हामी तपाईँलाई यस ठाउँबाट उचाल्दछौँ।
धन्यवाद छ प्रभु।
तपाईँ उचालिनु भएको छ।
साँच्चै नै प्रभु
हालेलुया। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद।
कुनै पनि समय, कुनै पनि अवस्थाहरूले प्रभु हामीलाई पर्खिँदैन प्रभु। कति समय, कति अवस्थाहरूले प्रभु हामीलाई तहस नहस बनाइन्छ। अनि प्रभु अनि त्यो पहिलेको अवस्थाहरू कहिले पनि आउँदैन, तर तपाईँ परमेश्वरको त्यो प्रेम अनि फेरि पनि प्रभु हामीमा नयाँ गरी खनाउनु हुँदछ।
पवित्र, पवित्र तपाईँ हुनुहुन्छ। हालेलुया, महान परमेश्वर।
साँच्चै नै प्रभु हरेक दिन तपाईँको कृपा नयाँ हुँदछ, हरेक दिन तपाईँको प्रेम नयाँ गरी प्रभु हामीलाई खनाउनु हुँदछ प्रभु। तपाईँको प्रेम हामीमा फर्काउँदछ प्रभु। धन्यवाद दिँदछौँ। फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो, फर्किआउँदैन समय ठिकै हो यो, फर्किआउँदैन खोला जो बगी गयो,
फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा।
ओ प्रभु साँच्चै नै प्रभु तपाईँ हाम्रो दयालु फर्काउनु भएको छ प्रभु, धन्यवाद दिँदछौँ।
तपाईँलाई धन्यवाद छ।
म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु
कसरी बाँच्छु?
म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु लतारिँदैछु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु लतारिँदैछु। भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी, कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु।
हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
हो
हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु।
प्रभु, साँच्चै नै धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु,
प्रभु तपाईँ स्तुति प्रशंसाको योग्य परमेश्वर।
तपाईँ अनि प्रेम अनि कृपाले तपाईँ भरिपूर्ण महान अनि जीवित परमेश्वर प्रभु, धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, हामी संसारले हामीलाई प्रभु, जब हामी संसारबाट हार खाँदछौँ अनि तपाईँ परमेश्वरले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। जब हामी टुक्रिँदछौँ तपाईँ परमेश्वरले हामीलाई जोड्नुहुन्छ। हो प्रभु, जसै भजन सङ्ग्रहमा भनिएको छ, म पहाडतिर फर्केर आफ्नो पुकारा गर्दछु तर मेरो आवाज स्वर्गबाट आउँदछ। प्रभु, हामीलाई सान्त्वना दिनुहुने, हामीलाई जोड्नुहुने अनि हामीलाई डोराउनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँको प्रेमले हामीलाई सदा सर्वदा प्रभु डोराउनुहुन्छ। सबै कुराहरू बिति जान्छ तर तपाईँको प्रेम कहिले बिति जाने छैन। तपाईँको प्रेमले हामीलाई सदा सर्वदा भर्नुहुन्छ। प्रभु, धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको त्यो प्रेम अनि उपस्थिति हाम्रो जीवनमा राखिदिनु भएको निम्ति, तपाईँको त्यो कृपालु हातले प्रभु हामीलाई डोहोऱ्याउनु भएको निम्ति धन्यवाद दिँदछौँ। महान परमेश्वर पिता प्रभु, धन्यवाद छ। सारा बिन्ती, प्रार्थना, स्तुति चढाउँदछौँ तपाईँ परमेश्वरलाई नै येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, भाइलाई धेरै धन्यवाद। हुन्छ, हामी स्वागत तथा सूचनाको समयमा आएका छौँ। यो आरतीलाई।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आजको बिहिबारको सङ्गतिमा सबैलाई स्वागत भन्न चाहन्छु। अनि इमानुएल, त्यहाँको बत्ती बाल्नुपर्छ होला, अँध्यारो भयो। यहाँबाट त मेरो त आँखा कमजोर भयो कि चस्मा फेर्नुपर्ने भयो, कसैलाई नदेखेको कि धुन्दा धुन्दा भन्छ नि, धमिलो देखिरहेको छु। हो, अब चाहिँ देखेँ है मैले सबै कर्नर। लाइटले पनि कति इफेक्ट पार्दो रहेछ है। अन्त फेरि पनि जय मसीह। अनि यो बिहिबारको सङ्गतिमा स्वागत भन्न चाहन्छु। अनि आज मात्र कोही आउनु भएको छ भने अनि आफ्नो स्थानमा खडा भएर आफ्नो नाम भन्न सक्नुहुनेछ। कोही हुनुहुन्छ? हामी सबैजना पुरानै छ जस्तो लाग्यो। हुन्छ, एक्लै अर्कालाई ताली बजाउँदै स्वागत भनौँ, जय मसीह भन्नु न, त्यहाँ वरिपरि स्वागत छ है। सुरुको दिनमा रोमिदीलाई त याद होला, सुरुको दिनमा पनि यति यति नै थियो होला है पहिला पहिला सङ्गति गर्दा। यो त अझै धेरै, म त अझ हक्कै परिरहेको छु कि बिहिबारको सङ्गतिमा हामी यति धेरैजना भएका छौँ। परमेश्वरको स्तुति भएको होस् अनि परमेश्वरको महिमा भएको होस्। अनि त्यसै गरी सूचना भन्नुपर्दा हाम्रो पास्टर जोन दाई नेपालतर्फको यात्रा हुनुहुन्छ अनि उहाँ धेरै खुसी हुनुहुन्छ, परिवारसँग घुमघाम रमाइलो बिजी छु भन्दै हुनुहुन्थ्यो। अनि सबैलाई सम्झिनु भएको छ। अनि त्यसै गरी सूचना भन्नुपर्दा हाम्रो सोमबारको सङ्गति चाहिँ नहुने भएको छ भनेर म अवगत गराउन चाहन्छु। अनि शुभेच्छा बहिनीको घरमा चाहिँ सङ्गति हुन्थ्यो भने अहिले चाहिँ हुँदैन। अनि मङ्गलबार हाम्रो यत्तिकै मङ्गलबार हाम्रो सङ्गति सुरु भएको छ है नयाँ ठाउँमा, ए एक दिन ओके। बुधबारको सङ्गति हाम्रो जीवन शेर्पा दाईको घरमा हुँदछ भने बिहिबार यसै मण्डलीमा 7:30 बजीदेखि 9 बजीसम्म भइरहेको छ। अनि भोलि शुक्रबार चाहिँ हाम्रो क्वायरहरू आएर चाहिँ गीतहरू प्र्याक्टिस गर्नुहुन्छ। अनि त्यसै गरी शनिबार चाहिँ हाम्रो अनलाइन सङ्गति 8:30 बजीदेखि 9:30 बजीसम्म जुम मार्फत भइरहेको छ। हजुर सबैजना चाहिँ सहभागी हुन सक्नुहुनेछ। अनि त्यसै गरी सन्डे चाहिँ हाम्रो यसै भवनमा 1:30 बजीदेखि 4 बजीसम्म सङ्गति भइरहेको छ भने जवान सङ्गति पनि सङ्गति पश्चात भइरहेको छ भने दाजुभाइ सङ्गति पनि महिनाको 2 पटक भइ नै रहेको छ। अनि दाजुभाइ सङ्गतिमा नि एकदम आशिषित भएको हामी भिडियोहरू देख्छौँ, एकदमै खुसी लागेको छ। अनि साँच्चै नै परमेश्वरले रोमानियामा एकदमै ठुलो काम गरिरहनु छ र गरिरहनु भएको छ। अनि हाम्रो पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ। उहाँले चाहिँ के भन्दै हुन्थ्यो भने मलेसियामा जसरी जागृतिहरू आइरहेको छ त्यसरी नै रोमानियामा जागृतिहरू चाहिँ आउनु पर्दछ भन्ने उहाँले त्यस्तो फिल गर्नु भइरहेको थियो। अनि उहाँ चाहिँ अहिले पोर्चुगलमा हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै इच्छा गरिरहनु भएको छ रोमानियामा आउनलाई। हामी प्रार्थना गरौँ उहाँको लागि पनि। अनि यति नै भन्न चाहन्छु। अनि रोमानियाको विभिन्न ठाउँहरूमा चाहिँ नेपाली भाषाको सङ्गतिहरू सुरु भइरहेको छ। अनि जो जतिलाई चाहिँ अब जो आउनुभएको छ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर कुन ठाउँमा हुन्छ चर्चको बारेमा चाहिँ भन्न सक्नुहुनेछ हजुरले पनि। अनि टिकटक मार्फत जो जतिले चाहिँ मेसेजहरू पठाउनु भएको छ उहाँलाई चाहिँ रिप्लाईहरू चाहिँ एकदम गइ नै रहेको छ। कतिजना सोध्नुहुन्छ, कतिजना सोध्नुहुन्न, त्यो पनि हरेक पटक टिकटकको भिडियोहरू हाल्दाखेरि चाहिँ चर्चको लोकेसन चाहिँ अनिवार्य रूपमा हालिरहेको हुन्छ। अनि त्यहाँ पनि हजुरले पनि सेयर गरिदिन सक्नुहुनेछ। अनि टिकटक चाहिँ अहिले सबैजनाले धेरै चलाउनु भएको कारणले गर्दाखेरि एकदम त्यो चाहिँ सबैभन्दा सजिलो माध्यम भएको छ भन्नुपर्दा। यति नै रहेको छ। अरू केही बाँकी सूचनाहरू छ भने चाहिँ हाम्रो पास्टर सुब्रे दाइले चाहिँ भनिदिनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। अनि जय मसीह।
हुन्छ, आरतीलाई धेरै धन्यवाद। अब हामी हाम्रो मुठी खोल्ने बेला भएको छ। हामी भेटी उठाइदिनु हुने चाहिँ दीपक भाइलाई यो समय उहाँले चाहिँ भेटी उठाइदिनु हुनेछ। र हाम्रो चाहिँ अब यो बिहिबारको सेवा सङ्गतिमा एउटा स्पेसल सङ्ग आएको छ अनि स्पेसल सङ्ग चाहिँ लिएर आउनु भएको छ हाम्रो भाइ इमानुएल। ताली बजाइदिनु होला। भेटी उठाउँदै गर्दाखेरि उहाँले परमेश्वरको महिमा हुने गीत गाउँदै हुनुहुन्छ।
हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा। यो पुरानो गीत नै हो है, अनि कतिजनालाई चाहिँ नयाँ लाग्न सकिन्छ होला। छोटो छ, तपाईँहरूले सुन्नु भएको नै होला सायद। थुमा योग्य माइकल तामाङको है। यो गीत एकदम आशिषित गीत नै हो। मलाई चाहिँ सायद आशिषित नै लाग्छ यो गीत, अनि तपाईँहरू पनि आशिषित हुनुहोला यो गीत सुनेर।
सिंहासनको अघि को अघि करोडौँ स्वर्गदूतहरू, जीवित प्राणी धर्मगुरु सँगै सबको आवाज एउटै स्वरमा गाउँछ। मारिएको थुमालाई स्तुति महिमा, मारिएको थुमालाई सम्मान र शक्ति, मारिएको थुमालाई स्तुति महिमा, मारिएको थुमालाई सम्मान र शक्ति सदा सर्वदा। हो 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 हो। योग्य थुमा योग्य छ, योग्य थुमा योग्य छ, योग्य थुमा योग्य छ, मारिएको थुमालाई स्तुति महिमा, मारिएको थुमालाई सम्मान र शक्ति सदा सर्वदा। हो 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 हो।
हुन्छ, जय मसीह। यति नै हो है, अलिकति गाह्रो गाह्रै पर्नेछ, अलि एक्सर्साइज नभएर होला सायद।
हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद। अब बिहिबार पनि स्पेसलसँग आएको छ। हुन्छ, दीपक भाइले अब हाम्रो प्रार्थना र भेटीको लागि प्रार्थना गरिदिनु हुनेछ।
धन्यवाद समयको लागि। यहाँ सबैजनालाई जय मसीह। हामी प्रार्थना गरौँ। म प्रार्थनाको अगुवाई गर्दैछु, तपाईँहरूले मनमा नै मलाई प्रार्थनामा सहायता गर्न सक्नुहुन्छ। धन्यवाद। स्वर्गको अति नै उच्च सिंहासनमा विराजमान रहनुहुने हाम्रा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि फेरि हामीलाई एकपटक यसरी भेला हुने अवसर दिनुभयो अनि तपाईँको सेवाको निम्ति, तपाईँको महिमाको निम्ति हात बढाउने अवसर दिनुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु, हामी जो जतिले आज तपाईँको निम्ति मुठी खोल्न पायौँ, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ र आगामी दिनमा पनि तपाईँको निम्ति मुठी खोल्ने प्रभु हामीलाई समयहरू प्रदान गर्नुभएको होस्, हाम्रो त्यो हृदयहरू तयार गर्नुभएको होस् भनिकन हामी तपाईँलाई बिन्ती गर्दछौँ। प्रभु, आज कतिले चाहेर नचाहेर तपाईँ प्रभुको निम्ति मुठी खोल्न सकिराख्नु भएको छैन, उहाँहरूलाई आगामी दिनमा तपाईँ प्रभुको सेवाको निम्ति, तपाईँको महिमाको निम्ति, तपाईँको कामको निम्ति मुठी खोल्न सक्ने बनाउनु भएको होस्। तपाईँ प्रभुसँग हामी यही बिन्ती गर्दछौँ। आज जो जतिले तपाईँको निम्ति मुठी खोल्नुभयो, उहाँको परिश्रममा, मेहनतमा, काममा, हरेक कुरामा, जीवनमा तपाईँ प्रभुले आशिष दिनुभएको होस्। अनि जो जतिले तपाईँलाई आज दिन सक्नु भएन, उहाँहरूलाई अझै प्रशस्त गरी तपाईँको आशिष दिनुहोस्, ताकि आगामी दिनमा तपाईँ परमेश्वरको निम्ति प्रशस्त मुठीहरू खोल्न सक्नुभएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सानो भेटी तपाईँ परमेश्वरको आशिषद्वारा तपाईँको राज्यको निम्ति ठुलो काम गर्ने भेटी होस् भनिकन हामी तपाईँलाई बिन्ती गर्दछौँ। प्रभु, यो भेटी ठिक ठाउँमा चलाउन तपाईँ परमेश्वरले ज्ञान अनि बुद्धि दिनुभएको होस्। यो भेटी कुनै पनि खराब कुराहरूमा खर्च नहोस् कि यो भेटीद्वारा तपाईँ प्रभुको महिमा होस्। तपाईँलाई धन्यवाद। प्रभु, हामी आज विशेष गरी तपाईँ परमेश्वरको वचन सुन्नको निम्ति, तपाईँ प्रभुसँग सिक्नको निम्ति यो ठाउँमा भेला भएका छौँ।
प्रभु, आज जोद्वारा तपाईँ परमेश्वर बोल्दै हुनुहुन्छ उहाँलाई कुनै कुनामा लुकाउनुहोस् र तपाईँ ख्रीष्ट येशू, तपाईँ त्रिएक परमेश्वर स्वयं हाम्रो बीचमा प्रकट हुनुहोस्। आज आफ्नो वचनद्वारा हामी हरेकसँग व्यक्तिगत रूपमा व्यवहार गर्नुहोस्। आज तपाईँ बोल्नुहोस् प्रभु, हामी सुनिरहेका छौँ, हामी तपाईँलाई सुन्न आतुर छौँ। आज हामीलाई फेरि एकपटक हौसला दिनुहोस्, आज हामीलाई फेरि एकपटक चुनौती दिनुहोस्, आज हामीलाई फेरि एकपटक तपाईँको प्रेम दिनुहोस्, आज फेरि एकपटक हामीलाई तपाईँको त्यो क्रुसको दुःख बुझ्न सक्ने क्षमता दिनुहोस् प्रभु। आज फेरि एकपटक हामीलाई तपाईँको त्यो मार्ग निर्देश गर्नुहोस् प्रभु। हामी सुनिरहेका छौँ। तपाईँलाई विशेष धन्यवाद, हामीलाई यो सुन्ने अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद, हामीलाई तपाईँको सेवामा हात बढाउने अवसर दिनुभएको लागि सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अब हामी एकदम मुख्य भागमा समयमा आएका छौँ अनि यो समय चाहिँ हाम्रो आदरणीय नरदीप दाईलाई उहाँले यो सबै समय चाहिँ उहाँले लिनुहुनेछ। ताली बजाइदिनु होला।
जय मसीह सबैलाई। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि अनलाइनबाट हेर्नुहुने हाम्रा प्रभुका जनहरूलाई पनि जय मसीह। मेरो आवाज यतिकै सुनिएको छ? आज एकदम त्यो प्रब्लम तर एकदम के खुसीवाला प्रब्लम जस्तो भयो। मैले 20वटा प्रिन्ट गरेको थिएँ अनि मलाई डर लागिरहेको छ 21-22 जना हुन्छ कि मान्छे भनेर। बहिनीले बाँड्दै आइराख्नु भएको छ, बाँड्न त पुगोस् सबैलाई, अझ नपुगोस् झन् खुसीको कुरा होइन। यो यन्त्र कहाँ छ?
यन्त्र यहाँ छ।
परमेश्वरलाई धन्यवाद। अनि धेरै पछि प्रभुको वचन बाँड्ने एउटा मौका पाएको छु। अनि बहिनीलाई धन्यवाद, सुजन भाइलाई धन्यवाद, समय दिनुभयो, जानकारी दिनुभयो। विशेष गरी आजको खण्डमा हामी प्रचार गरिरहनुभन्दा अगाडि चाहिँ एक दुईवटा कुराहरू म गर्न चाहन्छु। हामी सबैजना जस नेपालमा चाहिँ एउटा जोइन्ट फ्यामिलीको अवधारणा छ नि त। त्यो परिवारमा हामी दाजुभाइ हुन्छ, उसको बच्चाहरू हुन्छ। अनि जब परिवारमा नयाँ सदस्य आउँछ अनि हामी सबैजना खुसी हुन्छौँ, हामी सबैजना उत्साहित हुन्छौँ। अनि त्यो बच्चा पनि सुरुमा अब उसलाई केही थाहा हुँदैन, रमाउँदै खुसी हुँदै ऊ जिरहेको हुन्छ। जब उसको जीवनमा बढ्दै जाने क्रममा समस्याहरू आउन सक्ला अथवा सानै अवस्थामा नि समस्याहरू आउला, रोगी बिरामी होला, त्यो अवस्थामा परिवारका सबै सदस्य मिलेर उसलाई हामी बढाउँछौँ, उसलाई हामीले चाहिँ टेक केयर गर्छौँ नि त, सम्हाल्छौँ होइन। बिरामी छ भने उसलाई औषधि उपचार गराउने कामहरू अनेक गर्छौँ। त्यस्तै प्रभुले मण्डली पनि त्यही प्रकारले एउटा घरको रूपमा दिनुभएको छ, परमेश्वरको मन्दिर, उहाँको परिवार होइन। यूहन्ना 1:12 भन्छ नि, उहाँलाई विश्वास गर्नेहरू उहाँको परिवार हुन् भनेर होइन। परिवार भएपछि हामी त्यहाँको सदस्य हुन् सबैजना। अनि यहाँ पनि अब अस्ति भर्खर हामीले यसो कुराकानी गर्दाखेरि हामी देख्न सक्छौँ धेरै प्रभुका जनहरू अहिले उहाँमा विश्वास गरेर बप्तिस्मा लिएर मण्डलीको सदस्य हुनुभएको छ। उहाँ हाम्रो परिवारमा नयाँ जन्मेको बच्चा जस्तै हुनुहुन्छ। जसरी भने नि अघि, एउटा परिवारमा बच्चा जन्मेपछि सबै परिवार खुसी हुन्छ। हामी कति उत्साहित छौँ तपाईँहरूको लागि। यहाँ भनेको छ नि, तिम्रा छोराछोरीहरूमध्ये कुनै कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यतामा हिँडेको भेट्टाएर म ज्यादै आनन्दित छु भनेर यहाँनिर यूहन्नाले लेखेका छन्। अनि यहाँनिर जो व्यक्ति ख्रीष्टमा जन्मियो अनि ऊ उत्साहित रूपमा अगाडि बढेको कारण यूहन्ना खुसी भएका छन्। त्यसै गरी हामी पनि जो जतिलाई प्रभुमा उहाँहरू विश्वास गरेर आउनुभएको छ उहाँप्रति हामी उत्साहित छौँ, खुसी छौँ। तपाईँहरू प्रभुमा आएको कारण हामी आनन्दित छौँ, किनभने तपाईँ प्रभुमा बाँच्नु भएको छ है, नयाँ जीवन पाउनु भएको छ, त्यसको लागि हामी आनन्दित छौँ। तर हुँदै जाने क्रममा चाहिँ के हुन्छ, तपाईँहरूको जीवनमा हुन सक्छ विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका अवरोधहरू आउन सक्छन्। यहाँ भनेको छ नि, हेर्नु त, यो 13 पद एकजनाले पढिदिनु त ल, 13 मात्र पढ्नु ल।
ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ।
ल हेर्नुहोस् त, यहाँनिर एउटा समस्या छ। जब तपाईँ हामी ख्रिस्टमा आउँछौँ, भर्खर आएको त हाम्रो जरा गाडिया हुन्न धेरै, अनि प्रभुको वचन हामीले सिक्छौँ, उत्साह नि पाउँछौँ, तर जब परीक्षाको समय, जब समस्याहरू आइपुग्छ, त्यो बेला त्यो जरा नगाडीको कारण हामी त्यहाँनिर ढल्न सक्छौँ, हामी पतन हुन सक्छौँ। त्यो समस्या छ नयाँ जन्मेको विश्वासीहरूको लागि। जसरी नयाँ जन्मेको बच्चालाई हामीले कसरी बेरेर राख्छौँ, अलिकति चिसो लाग्न दिन्नौँ होइन। नेपालमा त अझ यस्तो बेरेर राखेको हुन्छ कि बिचरा ऊ नि हात खुट्टा पनि चलाउनु पाउँदैन है, गाह्रो हुन्छ होला। यस्तो प्रोटेक्सन गरेर हामीले राखेका हुन्छौँ, किनभने ऊ नयाँ छ, संसारसँग ऊ पेटभित्र थियो, ऊ संसारसँग घुलमेलै भएको छैन, संसारको टेम्परेचरसँग मिल्न उसलाई गाह्रो छ, त्यहाँनिर ठुलो समस्या हुन्छ। त्यस्तै नै भर्खर आएका विश्वासीहरू, भर्खर जन्मेका विश्वासीहरू वचन सुन्छन्, आशिषित, उनीहरू एकदम उत्साहित पनि हुन्छन्, तर एकैछिनमा आएका पीरहरूले, एकैछिनमा आएका टेन्सनहरूले के गराइदिन्छ भने विचलित गराइदिन्छ, किनभने जरा काटिएको हुँदैन। अब यहाँनिर हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारी यहाँनिर छ। प्रभुले चाहिँ यहाँनिर चाहिँ हामीलाई जिम्मेवारी दिनुभएको छ एक अर्काको भार उठाउनुको लागि। गलाती 6 अध्यायमा भनेको छ नि, हेर्नु त 2 पदमा भनेको छ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। That is our responsibility. इङ्ग्लिसमा भन्छ यसरी होइन। नयाँ मान्छे चर्चमा आएपछि उनीहरूलाई हुर्काउने बढाउने जिम्मेवारी तपाईँ अनि मेरो। जसरी परिवारको सदस्य मेरो घरमा बच्चा नयाँ जन्मियो भने हामी सबै खुसी हुन्छौँ र हामी सबैको जिम्मेवारी हो है उसलाई हुर्काउनु बढाउनु। त्यस्तै मण्डलीमा पनि हामी सबैको जिम्मेवारी हो। रोमी 15:1-2 नि भनेको छ, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। अनि हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राख्नु, उनीहरूको आत्मिक उन्नतिको लागि हामी सबैको जिम्मेवारी हो, जो चाहिँ हामी ख्रिस्टमा पाएको व्यक्तिहरू छौँ है। बल्ल हामी चाहिँ उसमा आइपुग्यो होइन। त्यसो भए अहिले भन्ने नि, ख्रिस्टमा भर्खर जन्मेका व्यक्तिहरूलाई चाहिँ कुन प्रकारका निराशाहरू आउँदो रहेछन् त? त्यहाँ मैले 5वटा पोइन्ट दिएको छु। हामीले उत्साह दिन त चाहन्छौँ, हामीले हाम्रो साइडमा रहेको भाइ बहिनीहरू जो नयाँ हुनुहुन्छ प्रभुमा, उहाँलाई उत्साह दिन त चाहन्छौँ, तर उहाँहरूमा निराशा कुन प्रकारको छ त्यो पनि त हामीले बुझ्नु पर्यो। रोग पत्ता लगाएपछि उपचार हुन्छ भन्छ नि होइन। अनि यहाँनिर चाहिँ 5 प्रकारका कुराहरू छ जसले चाहिँ त्यो नयाँ व्यक्तिहरूलाई निराश ल्याउँछ अरे कि। खाली ठाउँ भर्ने छ है त्यहाँ, तपाईँहरूलाई यसो निन्द्रा नलागोस् भनेर हो। पहिले जस्तै कमजोरीहरू, यो चाहिँ पहिलो कुरा, आफैसँग निराश हुन्छ अरे के। मैले विश्वास त गरेँ, प्रभुलाई मैले आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेँ, विश्वास गरेँ, वचनै पढ्छु, तर मेरो पहिलाको जस्तै कमजोरी मसँग निरन्तर छ, म फेरि लडिरहेको छु। आज प्रभुलाई विश्वास गरेँ, मैले वचन पढ्छु, तर वचनमा त्यति विश्वास मलाई लागेको छैन है। सुरुमा हेर्नु यो फिलिपले त्यो नपुंसकलाई बप्तिस्मा दिएपछि नपुंसक खुसी हुँदै हिँडेको कुरा छ यहाँनिर, त्यो उत्साहित भएको थियो। त्यस्तै गरी हामी पनि नयाँ व्यक्तिहरू उत्साहित हुन्छौँ, तर केही समयपछि हामी निराश हुन्छौँ, किनभने आफैप्रति निराशा सुरु हुन्छ कि मैले प्रभुलाई त विश्वास गरेँ, तर मैले विश्वास अनुसार हिँड्न सकेको छैन, प्रभुको वचनले त मलाई यो यो सिकाएको छ, तर मैले त्यो गर्न सकेको छैन। यही कुराहरू अघि 13 हेऱ्यौँ नि, लुका 8:13 है, उनीहरू विश्वास गरेका छन् तर लडिरहेछन्। पाप नगर भन्ने कुरा आउँछ, उनले ठुलो पाप चाहिँ त्यो एकदम डेन्जरवाला पाप नगर्ला, तर मन मनमै विभिन्न प्रकारको सोचाइ आउँछ। हिजो के भइरहेको थियो त्यो आज नै भइरहेको हुनसक्छ। अहिले हाम्रो एउटा मिसनरी पास्टर हुनुहुन्छ, हाम्रो ठुलो दाई, हाम्रो प्रदीप दाईको साथी, उहाँ चाहिँ नेपालमा मिसनरी पास्टर भएर काम गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ दाईको साथी उहाँसँगै पढेको, फर्स्ट टाइम उहाँले नै चर्चमा ल्याउनु भएको होइन। अनि उहाँलाई चर्च ल्याएको, अनि त्यस्तो 3-4 महिनापछि त दसैँमा त पुरा टिका लाएर होइन, जमरा लाएर आइरहनु भएको थियो। मतलब तुरुन्तै कति कुराहरू मान्छेले छोड्दैनन् कि, छोड्नु गाह्रो हुन्छ।
अनि त्यो कुराले चाहिँ हाम्रो आफूमा डिस्करेज ल्याउँछ, ओहो म त विश्वास गरेको छैन क्या हो। अनि शैतानले पनि त्यही बेला शङ्का ल्याइदिन्छ, कहाँ विश्वास गरेको छ हेर त, पहिला जस्तै त तैँले जे सोच्थिस् पहिला त्यही गलत गलत काम गरौँ गरौँ जस्तो त्यही त गरिरहेछस्। आफैप्रति निराशा सुरु हुन्छ मान्छे है। त्यो बेला चाहिँ अब हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ नयाँ हुनुहुन्छ र आफैप्रति निराश हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ भने, कुन प्रकारले हामीले उहाँहरूलाई सम्झाउनु पर्ने रहेछ भने, यो एउटा निरन्तर प्रक्रिया हो। येशू ख्रीष्टमा बढ्दै जाने निरन्तर प्रक्रिया हो। आज हामीले विश्वास गर्यौँ, आजको आजै चेन्ज लाइक अ स्वर्गदूत नहुन सक्छ। कतिजना होलान् पनि है, यसमा फेरि मैले भन्न खोजेको त्यो कुरालाई गलत अर्थ नलाग्नुहोस्। बिजुलीको बत्ती लाइन जोड्दा बित्तिकै झिलिक्क बत्ती बले जस्तो पनि होइन। यो चाहिँ प्रभुको वचनले नि यहाँ भनेको छ नि, निरन्तर प्रक्रिया हो। हामी बढ्दै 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 जाने कुरा हो। हामी आज विश्वास गर्यौँ, प्रभुमा भरोसा गर्यौँ, भोलि हामी लड्न सक्छौँ। तर त्यो अवस्थामा प्रभुले हामीलाई भन्नुभएको छ, चिन्ता नगर, तिमीले पाप गर्यौ, तिमीलाई क्षमा छ। प्रभुले हाम्रो निम्ति क्षमा राखिदिनु भएको छ। तिमीले गल्ती गर्यौ, ठिक छ, तिमीलाई क्षमा छ, प्रभुले क्षमा दिनुहुन्छ। एकै दिनमा मान्छे चाहिँ पूर्ण भएर पापै नगर्ने भनेर कसैले भन्छ भने त आफैले धोका दिन्छ भनेर 8 पदमा भनेको छ के अरे, यूहन्ना 1:8 7-8 मा भनेको छ। तर जसले चाहिँ प्रभुमा आफूलाई स्वीकार गरेर आउँछ, उहाँले हरेक कुरामा उहाँले सान्त्वना दिनुहुन्छ, उहाँले पापहरू क्षमा गर्नुहुन्छ। साथसाथै उहाँले हामीलाई कहाँ गयो शक्ति पनि दिनुहुन्छ। हैन त? यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। उहाँ चाहिँ हामीमा भएर काम गर्नुहुन्छ। उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ हाम्रो पूर्णताको निम्ति। यसकारण यो हामीले तपाईँहरूलाई सम्झाउनु पर्ने कुरा हो, जो जति विश्वासमा नयाँ हुनुहुन्छ, एकै दिनमा चाहिँ मैले हिजो जे गर्थेँ म आज चेन्ज हुनै सकेको छैन, चिन्ता नगर्नुहोस्। प्रक्रिया हो, बढ्दै जाने कुरा हो, पूर्णतामा हामी लम्किँदै जाने कुरा हो। अनि हामी फेल भयौँ, लड्यौँ, ठिक छ, प्रभुले हामीलाई उठाउनुहुन्छ, क्षमा दिनुहुन्छ। साथसाथै उहाँले अर्को कुरा के गर्नुहुन्छ, उहाँले नै हामीमा भएर हामीलाई शक्ति पनि दिनुहुन्छ, ताकि हामी हाम्रो मुक्तिको यात्रामा सुदृढ भइकन, बलियो भइकन अगाडि बढ्न सकौँ। आमेन। दोस्रो कुरा चाहिँ मान्छे हामी जो नयाँ व्यक्तिहरूलाई निराशा आउन सक्ने कुरा के हो भने, अपूर्ण र कमजोर क्रिस्चियनहरू देखेर अथवा आफ्ना भाइहरूबाट हामी निराश हुन सक्छौँ, हैन? मलाई चर्चमा ल्याउनु भएको मेरो दाई एकजना फलानो, हैन, अनि ऊ चाहिँ 10 वर्ष भएछ विश्वासी गरेको, त्यस कारणले गर्दाखेरि म पनि चर्चमा आउनु पाएँ भनेर खुसी हुन्छ। तर भोलि बिहान के गर्छ, त्यो दाई त 10 वर्ष भयो भन्छ, तर जीवनमा खै त सुधार परिवर्तनै छैन, ल अनि निराश क्रिस्चियन त, ल नयाँ क्रिस्चियन निराश हुन्छ। किन भन्दाखेरि उदाहरण देखाउनु पर्ने त्यो अर्को भाइले, दाइले, तर दाइ त खतम रहेछ, खतम मुला भने जस्तो हैन तामाङमा। हेर्नुहोस् त, विश्वासमा कमजोर पुराना विश्वासीहरू पनि छन्, पापमा फसिराख्ने पुराना विश्वासीहरू पनि छन्। त्यो अहिले मात्र भएको होइन, अहिले भर्खरको यो जमानामा मात्र भएन। यो कुरा चाहिँ तपाईँले गलाती 2 अध्यायमा हेर्नुभयो भने पत्रुस जो चाहिँ अन्य जातिहरूसँग खाइरहेको थिए, तर यहुदी विश्वासी आएपछि जुरुक्क उठेर आउँछ यतातिर। उसले गल्ती त गरेको छैन त्यो खाएर, किनभने पत्रुसलाई परमेश्वरले दर्शन दिनुभएको छ त्यहाँनिर, सबै कुरा शुद्ध छन्, खाओ, सबैतिर जाओ भन्ने कुरा छ। तर ऊ चाहिँ देखावटी रूपमा देखाउनको निम्ति ऊ त्यहाँनिर भागेको छ त्यहाँनिर। यो अहिलेकोमा समस्या होइन, यो पहिल्यैदेखिको समस्या हो। चर्चमा हामी उभिन्छौँ, प्रार्थना गर्छौँ, यसरी हालेलुया, एकअर्कालाई प्रेम गर्नुपर्छ भन्यो, भोलि बिहान गएर काम गर्ने ठाउँमा कुलिगसँग बोलचालै बन्द, रुममा बस्ने साथीसँग बोलचालै छैन। चर्चमा आयो भने चाहिँ हालेलुया भने सबभन्दा माथि हात उसकै हुन्छ, उसै फेरि अन्य भाषा बोल्दै चिच्याउँछ, तर के गर्छन् पछि गएर झगडा। त्यो कुरा देखेर नयाँ विश्वासी के हुन्छ? डिस्करेज, निराश हुन्छ त्यहाँनिर। अनि त्यो अहिलेकोमा समस्या होइन, मैले भने नि यो पहिलेदेखिको समस्या हो। तर यो कुरामा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के हो भने, जसरी तपाईँ र म पनि नयाँ विश्वासीहरू नि प्रक्रियामा छौँ नि बढ्ने क्रममा, अनि पुराना विश्वासीहरू पनि एउटा प्रक्रिया भएर नै गइरहेको हुन्छन् कि। यहाँ भनेको छु हेर्नु त, मैले सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। पावलले भन्दैछन् म सिद्ध भइसकेका छैन, म सिद्धतातिर लम्किँदैछु, म हिँड्दैछु, बढ्दैछु। सेम थिङ, तपाईँ जो नयाँ विश्वासी हुनुहुन्छ तपाईँलाई निराशा आउँछ आफूप्रति, निराश नहुनुहोस्। यो प्रक्रिया तपाईँ बढ्दै जानुपर्ने कुरा छ। अनि अरू व्यक्तिलाई देखेर पनि तपाईँ निराश नहुनुहोस्, उहाँहरू पनि बढ्दै जाने क्रममा हुनुहुन्छ, सिद्धतामा लम्किँदै हुनुहुन्छ। तर तपाईँ र म जो पुरानो विश्वास छ नि, त्यो चाहिँ त्यत्तिकै हामी बढ्दैछौँ भनेर अरूको अगाडि चाहिँ जे पाए त्यही जिएर चाहिँ बस्नु भएन। तिमोथी 4:12 भनेको छ, नमुना हुनु पर्यो। नमुना for whom? For those who are new. अथवा हामी नमुना हुनु पर्यो एक अर्काको निम्ति है। पुरानो विश्वासीहरू यो कुराहरू याद राख्नु हैन। अनि अर्को कुरा चाहिँ निराश हुने कुरा के छ भने परीक्षा र प्रलोभनबाट अथवा संसारबाट उहाँहरू नयाँ व्यक्तिहरू निरुत्साहित हुन सक्छन्, निराश उनीहरूमा आउन सक्छ। किनभने संसारको सुख अनि विभिन्न जस्तै जबकै कुराहरूमा हेरौँ न, गल्ती काम गरिदियो भने फाइदा छ कति कुराहरूमा है, गलत साइडतिरबाट चल्दियो भने फाइदा छ धेरै कुराहरूमा, धेरै पैसा कमाउन पनि सक्छ, सर्टकट भन्छ नि, अप्नाइदियो भने फाइदा पनि छ। तर प्रभुको वचनले त हामीलाई बाँधेको छ, हामीले गर्नु मिल्दैन हैन। त्यहाँनिर परीक्षा आउँछ कि ओहो गरिदिउँ क्या हो, किनभने मसँग धेरै जिम्मेवारी छ, मलाई धेरै पैसाहरू चाहिएको छ, मलाई आइफोन 17 आउन लाग्छ, मलाई किन्नु छ, बरु अलिकति साइड यस्तरी हानिदिउँ नि त के भयो र, मैले होइन पैसा पाउन सक्छु, बढी कमाउन सक्छु। त्यो उद्देश्य, त्यो कुराले पनि हामीलाई निराशा ल्याउन सक्छ कि। सिधा चाल जाँदाखेरि त मेरो 3000 मात्र आउँछ, तर अलिकति साइड साइड यस्तो अरबमा बसेको को छ, मिन्ना मिन्ना भन्छ नि होइन, उहाँलाई थाहा छ दिदीलाई होइन, अन्ना दिदीलाई मिन्ना मिन्ना भन्छ नि, यसो गइदिने गयो भने के हुन्छ, धेरै कमाइ। त्यो प्रकारका परीक्षाहरू आउँछन् अनि त्यो परीक्षाले हामीलाई निराशा पनि पार्छ, किनभने सँगैको साथीले गरिदिरहेछ, अविश्वासी साथी छ, उसले गरिदिरहेछ, उसले विभिन्न प्रकारले कमाइदिरहेछ, तर हामीलाई चाहिँ यस्तै प्रकारको प्रलोभनहरू आउँदाखेरि के हुन्छ, धेरै व्यक्तिहरू पतन हुन सक्छ। अनि जो साथीहरू छ, हाम्रो साथी सर्कलहरू, उनीहरूको चरित्र अनि उनीहरूको सरसल्लाहले पनि हामीलाई कहिलेकाहीँ त्यो परीक्षामा फस्न प्रेरित गर्छ क्या। त्यस कारणले गर्दाखेरि ती कुराहरूदेखि पनि तपाईँ हामी बस्नुपर्छ, नयाँ विश्वासीहरू विशेष गरी। अनि मुख्य कुरा के हो भने विभिन्न यो संसारिक थोकहरूको पछि लाग्नु भनेको चाहिँ संसारका लागि मात्र हो, तर हामीले अहिले गर्ने हरेक परिश्रमले चाहिँ हामीलाई स्वर्गको लागि, हाम्रो माथिको लागि चाहिँ हाम्रो स्थानहरू तयार पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो अगाडि हेरेर जिउनु पर्छ, नजिक हेरेर होइन। अनि वचनले पनि भन्छ नि, यहाँ हेर्नु त, यो परमेश्वरलाई प्रेम गरेर जिउनु पर्यो, संसारको अभिलाषाहरूमा जिउने होइन, जो चाहिँ अहिले बिति जान्छ है। हामीले विभिन्न प्रलोभनमा परेर विभिन्न सामानहरूको पछि लागौँला रे, खानेकुराहरूको पछि लागौँला रे। मेरो साथीले चाहिँ शुक्रबार राति पार्टी गरिरहेछ बियर खाएर, मलाई त प्रभुको वचनले बाँधेको छ, खान मिल्दैन भनेर चाहिँ थस्केर बस्ने, अब खाउँ खाउँ जस्तो लाग्ने हुन सक्छ नयाँ नयाँ हुँदाखेरि होइन। जुवा खेलेर साथीले 7000 जितेर ल्याएछ, ल भोलि त म पनि जानु पऱ्यो ट्याप ट्याप गर्नु भनेर होइन। ट्याप ट्याप सेन्ड हो कि त्यो सेन्ड त होइन, त्यो त हो त्यो जुवा खेल्ने कुराहरू प्रलोभनमा आउँछ नि मान्छे होइन। तर के हो भने ती सबै चिजहरू भनेको सांसारिक अभिलाषाहरू हो। तर हामीले गर्ने कुराहरू भनेको चाहिँ संसारमा क्षणिक होइन, तर अनन्तसम्म रहने। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको लागि रहन्छ। आमेन भन्नुपर्छ है।
आमेन।
अनि हाम्रो काम पनि त्यही प्रकारको हुनुपर्छ। धेरै लामो विषय छ, तर हामी सर्टकटमा भन्दैछौँ है त। अनि अर्को कुरा के हो भने हामीले सधैँ परमेश्वरको राज्यको खोजी गरौँ, उहाँको धार्मिकताको खोजी गरौँ, सबै कुरा हामीलाई थपिनेछ। अनि अर्को कुरा चाहिँ के हो भने हामीलाई निराशा ल्याउने कुरा नयाँ विश्वासीहरूलाई, कहिलेकाहीँ पुरानालाई पनि, ओके, नयाँ होइन कति नयाँ होइन, एक वर्षको लागि नयाँ भन्ने कि 10 वर्षको लागि नयाँ भन्ने कि, प्रभुको राज्य त सुरु भएको धेरै वर्ष भइसक्यो होइन, हामी पनि नयाँ नै छौँ। ओके, यसको मतलब हामी पुराना भनेर गचक्क पर्नु पर्दैन, हामी पनि नयाँ छौँ, हामी पनि कमजोर छौँ, हामी पनि लड्न सक्छौँ जो जति नयाँ व्यक्ति हो। अर्को कुरा चाहिँ के हो भने समृद्धिको बारेमा गलत धारणाहरू अथवा सफलताको अभावले निराशा ल्याउँछ क्या मान्छेहरूलाई। धारणा के छ भन्दाखेरि चर्चमा गएपछि धनी भइन्छ होइन, चर्चमा गएपछि सबै रोगहरू निको हुन्छ होइन, चर्चमा गएपछि कुनै समस्या हुँदैन, परिवारहरू ट्याकटुक मिल्छ, मिल्न पनि सक्छ, प्रभुले गर्नु पनि हुन्छ। तर ख्रीष्टलाई विश्वास गर्ने उद्देश्य चाहिँ के हो त? मैले अघि नै भने नि, संसारका क्षणिक चिजहरूको लागि हामीले उहाँलाई विश्वास गरिरहेका छौँ कि अनन्तसम्म पाउने आशिषको लागि हामीले उहाँलाई विश्वास गरेका छौँ। अहिले संसारमा एउटा समृद्धि शिक्षा भन्ने धेरै यो प्रोस्पेरिटी गस्पल भन्ने कुराहरू धेरै फैलिएको छ। यसमा चाहिँ के भन्छ, यो सफलतासँग, धनसँग, सांसारिक सुखसँग यसको फोकस छ, सांसारिक कुराहरू पाउनको निम्ति। अनि उनीहरूले के भन्छ, मैले यति पर देख्दिनँ रहेछु हौ, एकजनाले पढिदिनु त, अलिक ठुलो जस्तो त्यो चारवटा पोइन्ट पढिदिनु त।
धन र सफलता परमेश्वरको अनुग्रहको चिन्ह हो।
उनीहरूले भन्छ धन अनि सफलता चाहिँ परमेश्वरले अनुग्रह दिएको चिन्ह हो भनेर उनीहरूले सिकाउँछ। अनि अर्को
अटल विश्वास र सकारात्मक घोषणा गर्दा आशीर्वाद आकर्षित हुन्छ।
उनीहरूले भन्छन् कि अटल विश्वास र सकारात्मक घोषणा गर्दाखेरि के त्यो घोषणा बोल्ने कुरा हुन्छ नि, त्यो गर्यो भने चाहिँ आशिष आउँछ भन्ने प्रकारले सिकाउँछन्।
दान, सिड सोइङ गर्नेहरूले धेरै गुणा आशीर्वाद पाउँछन्।
यो चाहिँ अर्को के हो भने सिड मनी रोप्ने अनि पाउने भन्ने कुरा क्या। प्रभुलाई दिने त पाउनको लागि दिने खालको कुरा क्या। प्रभुलाई त हामीले पाउनको लागि दिने होइन नि, उहाँलाई दिनुपर्ने भएर हामीले दिने कुरा हो नि। तर यिनीहरूले के सिकाउँछ भने तिमीहरूले जति दिन्छौ त्यति पाउँछौ। हामीले प्रभुलाई दिने भेटी दानहरू भनेको चाहिँ हामीले पाउन भन्दा पनि उहाँलाई महिमाको लागि, उहाँलाई आदर गर्दै हामीले दिने कुरा हो। उहाँले दिनुहुन्छ भने ठिक छ, तर सिकाउनलाई नै तिमीले देऊ भन्ने कुरा चाहिँ। अनि अर्को कुरा पढ्नु चारको,
दुःख, रोग वा गरिबी प्राय विश्वासको कमी वा शापको परिणाम मानिन्छ।
अनि उनीहरूले भन्छन् कि दुःख आयो तिमीलाई, तिमीलाई रोग लाग्यो, तिमी गरिब भयो भने तिमीमा विश्वासको कमी छ अथवा तिमीलाई श्राप लागेको छ, तिमीले पाप गर्यौ त्यो कारण तिमीलाई दुःख आयो। यो प्रकारको शिक्षा कतिपय कुराहरू मिल्छ, कति कुराहरू असल छ। विश्वास गर्नु, सकारात्मक घोषणा गर्दा आशीर्वाद आउँछ, विश्वासमा सबै कुरा अडिग छ। तर यसमा कतिपय कुराहरू के छ भने तिमी विश्वास गर्यौ भने, पाप गरेनौ, विश्वास गर्यौ, तिमी धर्मी जीवन जियो भने सबै कुरा तिमीलाई आउँछ, तिमीलाई रोग नै लाग्दैन, तिमीलाई चाहिँ दुःख नै हुँदैन, तिमीलाई पैसाको कमी नै हुँदैन भनेर सिकाउँछन्। के बाइबलले त्यही कुरा सिकाएको छ त? अनि यो जब यो कुराहरू हामीलाई पाउँदैन, हामी निराश हुन्छौँ कि। जब हामीलाई भोलि बिहान घरमा फी तिर्ने पैसा पुग्दैन, रगतलाई यसो जाँदाखेरि सुगरको मात्रा बढी आउँछ, तब हामी निराश हुन्छ, ल ममा कमी रहेछ त, मैले विश्वास नै गरेर हिँड्छु, मैले पाप गरेको कारण मलाई यो आयो होला। तर प्रभुको वचनले चाहिँ के भन्छ हेर्नु त, पहिलो पत्रुस 1 अध्यायमा, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नुपर्छ। प्रभुको वचन भनेको कष्ट भोग्नुपर्छ तिमीहरूले, कष्ट आउँछै आउँछ भनेर प्रभुको वचनले भनेको छ। तर ती कष्टहरूले चाहिँ के गर्छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। त्यो उद्देश्य हो हामीमा आउने दुःखहरूको उद्देश्य। सबै दुःखले हाम्रो अविश्वास, हाम्रो पापको कारण आयो भनेर भन्न मिल्दैन प्रिय। अनि अर्को कुरा के छ भने, यो कुरा तपाईँहरूले पढ्न सक्नुहुन्छ, याकुबले पनि भनेको छ, हे मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनभने यो चाहिँ तिमीहरूको विश्वासको जाँच हो। यो सिकाइरहेको छ प्रभुको वचनले। अनि हामी भन्छौँ कि तिमी विश्वास छैन त्यही भएर तिमी रोगी भयो। रोग लागेर तिम्रो विश्वासको जाँचको निम्ति नै हुनसक्छ। को आउनुभयो? म त अरू मान्छे आयो भने बिस्तारै बोले है, त्यो हामीलाई थाहा छैन, हु नोज। तर हामीलाई यी कुराहरूले निराशा बनाउँछ प्रिय। अर्को कुरा हामी हेर्नेछौँ। अनि प्रेरितमा पनि भनेको छ यहाँनिर। अस्ति नै हामीले भाइले वचन बाँडेको को कोलाई याद छ ल भन्नु त? अब यो देखेपछि त याद हुन्छ। आरतीलाई थाहा छ इमानुएलले अस्ति वचन बाँडेको के विषयमा? फस्यो है अब। यहाँ भने पहिलो प्रचार यात्रा मिसन ट्रिप हेर्नु, प्रेरित 14 भनेको छ नि, तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरूले लुस्त्रा, आइकोनिया र एन्टियोकियामा फर्के। चेलाहरूमा आत्मालाई सुदृढ गराउने तिनीहरूलाई विश्वास रहिरहने अर्थ दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। यो हामीले नयाँ विश्वासीहरूलाई सिकाउनु पर्ने कुरा हो। कष्ट दुःखप्रति हाम्रो के छ धारणा, हामीले उहाँलाई सिकाउनु पर्यो। हामीले सिधै पोइन्ट आएर तिम्रो पापको कारण तिम्रो विश्वास कम भएर तिमीलाई यस्तो भयो भनिदिन्छौँ, तर निराश भयो मान्छे त त्यहाँनिर डिप्रेसनमै जान्छ, होइन? हामीलाई विश्वासको जाँचको लागि यी कुराहरू आएको हुनसक्छ। अनि भने नि दुःख कष्ट सधैँ परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनेर पावलले सिकाएका छन् त्यहाँनिर। अनि हाम्रो जिम्मेवारी पनि त्यही हो। अनि तिमोथीलाई पनि पावलले त्यही भने, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, पर्ने नै छन्। सतावटमा भक्तिसाथ जीवन जिउन चाहनेहरू। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँलाई समस्या दुःख आयो भने त्यो कुरा पापको कारण, विश्वासको कमीको कारण आउला, तर त्यो मात्रै होइन है, प्लिज। तर हामीलाई एउटा आशा छ, परमेश्वरले भन्नुभएको छ, हेर्नुहोस् त, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। एक दिन आउनेछ, प्रभुले घोषणा गर्नुभएको छ, प्रभुले भन्नुभएको छ, त्यो दिन हाम्रा आँखाको आँसु उहाँले पुस्नुहुन्छ। मेरा दुःख दर्द, मेरा रोगहरू त्यो दिन रहने छैनन्, मेरा समस्या त्यो दिन रहने छैनन्, किनभने उहाँले सबै पुस्नुहुन्छ, उहाँले सबै हटाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि निराश नहौँ। कति कुराहरू आउँदाखेरि, कति कुराहरू आउँछ हाम्रो जीवनमा, कति गाह्रो छ जिउनको निम्ति, हामी निराश नहौँ। अर्को कुरा चाहिँ गलत शिक्षा र प्रचारबाट पनि हामी निराश हुन्छ कहिलेकाहीँ। गलत शिक्षा र प्रचार, हामी चर्च आएका हुन्छौँ प्रभुको वचन सिक्नको लागि, नयाँ हुँदाखेरि झन् विशेष गरी उत्साहको साथ ल प्रभुले आज मसँग के बोल्दै हुनुहुन्छ भनेर हामी आइरहेका हुन्छौँ। तर चर्चमा आउँछौँ अनि वचनको समयमा वचन नभइकन विभिन्न कुराहरू, कथा कहानीहरू हामीले सुन्नु परिरहेको हुन्छ कहिलेकाहीँ। त्यो कुराले आत्मिक वृद्धि ल्याउँदैन, कुराले आत्मिक वृद्धि ल्याउँदैन। एकअर्कालाई हामीले सपनामा देखेको कुराहरू सुनाएर आउँछौँ। अस्ति भर्खरको कुरा, उहाँले माइन्ड गर्नुहुन्न होला, मैले उहाँसँग कुराकानी गरिसकेको छु। एकजना हाम्रो यहीँ विश्वासी लेडिज, उहाँ बिरामी हुनुहुन्थ्यो। अनि उहाँले, त्यो भाइले मलाई पछि फोन गर्नुभयो चर्च सकेपछि, दाइ तपाईँसँग कुरा गर्नु थियो। ठिक छ कुरा गर्नु न। मैले त्यो फलानु बहिनीको लागि केही कुरा देखेको थिएँ मैले, के देख्नु भएको थियो भन्नु नि त। अनि उहाँलाई चाहिँ केही समय अगाडिदेखि शैतानले पुरा चलाइरहेको छ, त्यही भएर उहाँ बिरामी भइराख्नु भएको छ। मलाई खुसी पनि लाग्यो, कति राम्रो उनले चाहिँ अरूको निम्ति कन्सर्न भन, अरूको वास्ता फिक्री गरेका त्यो बिरामी मान्छेको लागि। ठिक छ, त्यसो भए प्रार्थना गर्नु नि त, तपाईँले पनि प्रार्थना गर्नु, म पनि प्रार्थना गरौँला। अनि नेक्स्ट डे, अर्को दिन, एक दिन कि दुई दिन पछाडि मैले उहाँलाई फोन गरेँ, जो बिरामी भनेर उहाँले भन्नुभएको थियो त्यो मान्छेलाई। अनि उहाँले त मलाई खुसीको खबर सुनाउनु भयो, I am expecting baby, म प्रेग्नेन्ट छु, त्यही कारण म बिरामी भइरहेको छु। ल हेर्नु त, अब त्यो मान्छेको कुरा सुनेर शैतानले चलाएर चाहिँ त्यो बहिनीलाई भनेर मैले सिधै उनलाई त्यो भनेको भए त्यहाँनिर उसको जीवन कस्तो हुन्थ्यो, प्रभुले दिनुभएको वरदानलाई उसले त शैतानले चलाएको देखिरहेको छ त्यहाँनिर। यो प्रकारले हामीले जे नि बोलिदिन्छौँ के, अलिअलि झिमझिम के आइदियो भने ल मलाई यो देखायो भन्यो, फ्याट्टो बोलिदियो। कुन आत्माले हामीलाई त्यो कुराहरू दिइरहेछ त्यो कुरा बुझ्नु छैन, त्यसै बोलिरहेछ। अनि मैले त्यो भाइलाई भनेपछि आएर पक्रेर, भाइ त्यो भाइले पछि मानिलियो भने तपाईँलाई कुन आत्माले देखायो त्यस्तो, के हो त्यस्तो, पहिला आत्मा छुट्याउनु, त्यहाँपछि कुराकानी गर्नु। धेरै उसले त्यो स्वीकार्यो भने गलत भयो। प्रभुको वचन is enough के, यो इनफ छ के, वचन इनफ छ, हामीलाई अरू एक्स्ट्रा त्यो इनपुटहरू दिनै पर्दैन। वचन छ, पर्फेक्ट छ, इनफ छ। बरु वचनमा मेहनत गरौँ, वचनबाटै बाँडौँ न। यहाँ भनेको छ नि प्रभुको वचनलाई यहाँ पावलले कसरी भनेको छ, परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रीष्टको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडै आज्ञा गर्दछु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यतामा र शिक्षा दिने कुरामा नचुक। वचन प्रचार गर, तिम्रो सपना प्रचार नगर, तिमीले देखेका कुराहरू प्रचार नगर, प्रभुले के देखाउनु भएको छ बाइबलमा त्यो कुरा प्रचार गर। किनभने परमेश्वरको समस्त अभिप्राय तिमीहरूलाई बताउन म पछि हटिन। परमेश्वरको अभिप्राय बताउनलाई पावल पछि हटेनन्। हामीले पनि परमेश्वरको अभिप्राय वचनद्वारा हामीले उत्साह दिने कुरा हामीले निराश नपारौँ। हामीले बाहिरी कुराहरू गऱ्यो भने मान्छे निराश हुन्छ, तर वचनको कुराबाट उत्साह दिउँदा वचन त के अरे त्यो दुई धारे तरबार भनेको छ नि त, निको पार्छ कि, निराश पार्दैन, निको पार्छ वचनले है। त्यस कारणले गर्दाखेरि नयाँ भाइ बहिनी हामी पनि कसैले हामीलाई वचन प्रचार गरिरहेछ, सिकाइरहेछ भने हामीले त्यो वचनलाई जाँच्नुपर्छ। यो प्रेरित 17 भनेको छ नि, बरियाको मण्डली, त्यहाँका व्यक्तिहरूले कसैले प्रचार गरेका कुरालाई उनीहरू ग्रहण गर्थे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा उनीहरूले खोज्थे। तपाईँ र मैले वचन पढेका छौँ कि छैनौँ? That's important. यहाँ भनेको छ नि पत्रुस 2 अध्यायमा नि, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। त्यो चाहिँ के हो? परमेश्वरको वचन हो। अनि यही कुराले चाहिँ हामीलाई मुक्तिमा बढ्दै लान सक्छ। हामी निराश हुनु पर्दैन विभिन्न प्रकारका प्रचारहरूबाट, किनभने हामीले वचन पढेका छौँ भनेदेखि। ओके, लगभग हामी सकिन लाग्यौँ, हामी सकिन होइन, वचन सक्न लाग्यो है। त्यस कारणले गर्दाखेरि हामीले पनि एकअर्कालाई सिकाउनुपर्छ। तपाईँ र मैले वचनले सिकाउनुपर्छ। नयाँ व्यक्तिहरू जो छौँ हामीले पनि उहाँहरूप्रति, पुरानो व्यक्तिहरू नयाँहरूप्रति हाम्रो जिम्मेवारी के हो भने हामीले उहाँलाई वचनले सान्त्वना दिनु पर्यो, एकअर्कालाई प्रोत्साहन दिनु पर्यो, एकअर्कालाई दरिलो पार्ने काम गर्नु पर्यो, जस्तो हामी गर्दै पनि आइरहेछौँ। यसको मतलब हामी गरेका छैनौँ भन्नु खोजेको होइन, हामी गर्दै पनि आइरहेछौँ। तर कहिले कसो केही कुराहरू गडबड, अघि मैले भने नि त्यस्तो कुराहरू भयो भने चाहिँ त्यो कुरामा सावधान पनि हुनुपर्छ। ओके, अनि जब निराश हुन्छ तपाईँहरू, मैले यो 4-5वटा कुरा भने, आफैबाट निराश भइन्छ कहिलेकाहीँ। पहिला जस्तो जिउन सकेका नयाँ भएपछि पनि म पहिला जस्तै जिरहेको छु भन्ने कुराहरू आउन सक्छ। आफ्नो भाइहरूबाट हामी निराश हुन सक्छौँ, आफ्ना सङ्गी क्रिस्चियनहरूबाट। अनि परीक्षा र प्रलोभन संसारबाट हामी निराश हुन सक्छौँ। अनि समृद्धिको बारेमा गलत धारणाहरू कारण हामी सफलता नपाएको कारण हामी निराश हुन सक्छौँ। र अन्तिम कुरा चाहिँ के थियो भने प्रचार बाइबलका शिक्षाहरूबाट असल शिक्षा नपाउँदाखेरि पनि हामी निराश हुन सक्छौँ। तर तपाईँ र हामीले उत्साह पाउने एउटै कुरा छ, परमेश्वरबाट उत्साह पाउन सक्छौँ। र जे जस्तो अवस्थामा पनि हामी परमेश्वरलाई भनौँ, उहाँले हामी नयाँ पुराना सबैलाई उत्साह दिनुहुन्छ। यो एउटा खण्ड पढेर म बन्द गर्छु भनेको, तर आएन, आयो ल। परमेश्वरको वचनले यहाँ यशैया 41 भनेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। निराश नहुनुहोस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ। हे जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि।
हामी विभिन्न अवस्थामा निराशा हुन्छौँ प्रभु।
साँच्चै नै पुरानो
प्रभु हामीलाई विभिन्न कुराहरूले लडाउन खोज्छ, पछार्न खोज्छ, तर हामीले हेर्न सक्यौँ तपाईँ परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ।
विश्वासी भए तपाईँप्रति यो निराशामा
तपाईँ परमेश्वर हामी सबैको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ र तपाईँको सहायता र तपाईँको हातले हामीलाई सम्हाल्नुहुन्छ प्रभु।
तपाईँको वचनलाई वचनको आधारित
तपाईँलाई हामी धन्यवाद दिन्छौँ र हामी तपाईँमा भर परेर जिउन सकौँ, विभिन्न प्रकारका निराशा ल्याउने कुराहरूमाथि हामी विजयी हुन सकौँ। सम्पूर्ण समस्या निराशाहरू तपाईँको शरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। जय मसीह। निराश नहुनु।
हुन्छ, फेरि पनि ताली बजाइदिनु होला। हुन्छ, अब हामी अन्तिम समयमा आएका छौँ अनि यो समय पास्टर सुरवीर ज्यूलाई दिनेछु, बाँकीको समय उहाँले नै लिनुहुनेछ। ताली बजाइदिनुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि ताली बजाइदिनु न नरदीप दाईको लागि है। किन भन्दाखेरि हामीलाई यस्तै बिब्लिकल टिचिङहरू चाहिन्छ है। कतिपय चाहिँ हामी जब टिचिङको कमी कमजोरी भयो भने चाहिँ एकदमै बेस नै उल्टो हुन जान्छ कतिपय ठाउँहरूमा। त्यही भएर चाहिँ हामी टिचिङमा चाहिँ अलिकति जोड दिनु नै पर्छ र नरदीप दाईले यो काम गर्दै हुनुहुन्छ है। उहाँ आएदेखि नै उहाँले चाहिँ यो टिचिङ टाइपमा चाहिँ बढी एकदमै विश्वासीहरूलाई फोकस गरेर सिकाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद है। उहाँले धेरै राम्रो टिचिङ, बिब्लिकल टिचिङ हामीहरूको बिचमा बाँड्नुभयो। कतिपय कुरा चाहिँ हो उहाँले भने, कतिपय चाहिँ हामी चाहिँ दन्त्य कथाहरूदेखि विभिन्न कुराहरूदेखि चाहिँ होसियार हुनुपर्छ भनेर चाहिँ उहाँले त्यो कुरा गर्नुभयो। अनि कतिपय चाहिँ हामी आफूसँग निराश हुने कुराहरू उहाँले त्यही कुरा ल्याउनु भयो। अनि भाइहरूबाट निराश ल्याउने होइन, निराश आउने कतिपय कुरा त्यही हो। हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि विश्वासीहरूले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ विश्वासी भयो भन्दैमा चाहिँ हामी सधैँ सुस्वस्थ हुन्छ भन्ने छैन, बिरामी हुन्छ नै है। बाइबलमा हामी हेर्छौँ भने एलिसा अगमवक्ता बिरामी भएर मरेको छ है। एलिसा अगमवक्ता बिरामी भएर मरेको छ। तर यो होइन कि फेरि अब सबै बिरामी भएरै मर्नुपर्छ भन्ने पनि होइन है। अब कोही त उमेर पुगेरै मर्छन् है, विभिन्न आफ्नो तरिकाहरू हुन्छ। मेन कुरो चाहिँ उद्देश्य चाहिँ अघि उहाँले भन्नुभयो, मेन उद्देश्य भनेको चाहिँ हामी ख्रिस्टसँगको सम्बन्ध छ अनि त्यो चाहिँ हो अनन्त जीवन है। त्यो चाहिँ मेन फोकस चाहिँ हाम्रो अनन्त जीवनमा नै हो। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। धेरै धेरै धन्यवाद नरदीप दाई, हामीहरूको बिचमा एकदमै राम्रो बिब्लिकल टिचिङ तपाईँले दिनुभयो। आशा गर्दछु आउँदा दिनहरूमा पनि अझ हामी फेरि पनि नयाँ नयाँ कुराहरू उहाँबाट हामी सिक्नेछौँ, सुन्नेछौँ है। हुन्छ, अरू केही छ प्रार्थनाको विषयहरू? 9 त बजिसक्यो रहेछ त।
हुन्छ, मेरो प्रार्थनाको विषय छ। ख्रिस्ट तपाईँलाई जय मसीह।
जय मसीह।
मेरो विशेष गरी चङ्गाइको लागि प्रार्थना गरिदिनु होला, विशेष गरी मेरो आमाको लागि। रिसेन्टली अघि भर्खरै हस्पिटल पुऱ्याइरहेको छ अनि अहिले अलिकति सिकस्त हुनुहुन्छ र उहाँ एडमिट हुनु भइरहेको छ र अहिले सेलुन पानीमा उहाँको ट्रिटमेन्ट भइरहेको छ। सेलुन पानीमा गएर इन्जेक्सनहरू गरिरहेको छ भनेर सुनिरहेको थिएँ। र मेरो मम्मीको लागि के भएको छ अहिलेसम्म पत्ता लागेको छैन, बिमारी के हो भन्ने कुरा, र अलिकति गाह्रो हुनुहुन्छ, प्रार्थनामा सम्झिदिनु होला।
ओके,
मेरो आमाको नाम चाहिँ रहेको छ अमित लेप्चा। अमित,
अमित हो, अमित।
हजुर अमित है, अमित लेप्चा।
ओके
अनि सम्झिदिनु होला प्रार्थना चङ्गाइको लागि। अनि अर्को एउटा फेरि चङ्गाइको लागि नै मेरो ड्युटीमा काम गर्ने एउटा साथी हुनुहुन्छ, एकदम मिल्ने साथी, र उसको वाइफको नाम चाहिँ यता रोमानियन हो। उसको वाइफको नाम चाहिँ तुराचा अरे, तुराचा है उसले भनेको। र उहाँ चाहिँ क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ। र उसले भनेको थियो, ऊ एकदम निराश भइरहेको थियो, तर पनि उसलाई मैले एउटा प्रोत्साहन दिइरहेको थिएँ, हामी प्रार्थनामा राख्नेछौँ, तेरो वाइफको नाम त्यही भन्दाखेरि चाहिँ उसले नाम चाहिँ तुराचा भनेर, अनि उहाँ चाहिँ क्यान्सरको चाहिँ 4 स्टेजमा रहेछ भन्ने कुराहरू बताइरहेको थियो। र उहाँको लागि चङ्गाइको लागि प्रार्थनामा सम्झिदिनु होला।
ओके, लेडिज हो कि जेन्ट्स हो? जेन्ट्स होला है, वाइफ हो।
वाइफ हो, वाइफ तुराचा।
ओके, नाम चाहिँ ओके। हुन्छ, अरू कसैको छ?
फेरि यो पनि होइन कि हाम्रो प्रभुले निकै पार्नुहुन्न भन्ने चाहिँ होइन है। फेरि है रोगी बिरामीहरूले यदि विश्वास साथ प्रार्थना गर्यो भने, उहाँलाई माग्यो भने उहाँले निको पार्नुहुन्छ है। अनि उहाँले दुई तरिकाले निको पार्नुहुन्छ, एउटा औषधिबाट निको पार्नुहुन्छ, माध्यमहरू जुटाउनुहुन्छ भने अर्को चाहिँ उहाँले हिलिङ गर्नुहुन्छ उहाँ आफैले पनि है। अनि त्यही भएर चाहिँ यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ है। अघि के अरे बिरामी हुन्छ यो हुन्छ भनेर त्यतिमा मात्र चाहिँ नडराउनु चाहिँ, हामी डराउने विश्वासीहरू होइनौँ है। हामी चाहिँ कदम पछाडि सर्ने विश्वासी होइनौँ, हामी चाहिँ लडे पनि फेरि कुद्ने विश्वासी, हिँड्ने विश्वासी है। त्यही भएर विश्वासीहरू तीन प्रकारका हुन्छन् भन्छन्, एउटा हिँड्ने विश्वासी, एउटा कुद्ने विश्वासी, एउटा लङ्गडो विश्वासी है। तर जे होस् हिँड्नु चाहिँ पर्यो जसरी भयो भने, छ्याक्लाङ छ्याक्लाङ भएर हुन्छ कि होइन, कुदेर हुन्छ कि होइन, हिँडेर हुन्छ कि, पुग्नै पर्यो गन्तव्यमा। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ है। अनि यसको प्रार्थना चाहिँ इमानुएलले गरिदिनुहोस् न ल, आउनुहोस्।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ, सबैजना हामी खडा हुनेछौँ। प्रार्थना विषय यति नै होला सायद, अरू कसैको छ भने राख्न सक्नुहुनेछ, नत्र भने हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी एकसाथ मिलेर प्रार्थना गर्नेछौँ। अन्तिममा म गर्नेछु। महान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। विशेष गरी आजको यो समय, यस घडी तपाईँको जीवित वचनहरूबाट जति कुराहरू हामीले हेऱ्यौँ प्रभु, साँच्चै नै पिता हामी आशिषित भएको छौँ। आजको सङ्गतिमा प्रभु तपाईँको त्यो उपस्थितिलाई हामीले महसुस गर्न पाएका छौँ। अनि यस समय, यस घडी प्रभु जुन जति पनि प्रार्थनाको विषयहरू आएको छ, साँच्चै नै तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा प्रभु, अनि प्रभु हरेक प्रार्थना विषयहरूमा तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता। हामी विश्वास साथ तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु अनि याकुब दाइले राख्नुभएको प्रार्थना विषय अनि उहाँको आमाको जीवनमा प्रभु जुन समस्याहरू आइराखेको छ प्रभु, अनि तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरमा चङ्गाई छ, तपाईँमा छुटकारा छ। अनि प्रभु विश्वास गर्नेको निम्ति हरेक कुरा सम्भव छ भनेर तपाईँको वचनले भन्नुभएको छ। साँच्चै नै पिता हामी प्रार्थना गर्दछौँ अनि तपाईँ परमेश्वरले आफ्नो छोरीको साथमा अनि तपाईँको त्यो चङ्गाई, तपाईँको त्यो छुटकाराको निम्ति हामी घोषणा गर्दछौँ। तपाईँ परमेश्वरको अभिषेक आफ्नो छोरीमाथि तपाईँ परमेश्वरले हालिदिनुहोस् प्रभु। अनि म प्रार्थना गर्दछु अनि उहाँको साथीको वाइफको जीवनमा प्रभु जति अनि प्रभु क्यान्सरको त्यो लक्षणहरू देखाएको छ, अनि प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीको साथमा पनि तपाईँ रहिकन प्रभु काम गर्नुहोस् प्रभु। अनि तपाईँको त्यो छोरीको जीवनबाट प्रभु तपाईँले ठुलो महिमा प्रभु तपाईँले लिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता तपाईँ महान परमेश्वर, तपाईँ महिमाको योग्य परमेश्वर, तपाईँ जीवित परमेश्वर पिता, अनि हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँको चङ्गाई आइसकेको छ, तपाईँको छुटकारा आइसकेको छ। अनि विशेष गरी हामी अनिता बहिनीको जीवनमा अनि प्रार्थना निरन्तर गर्दैछौँ प्रभु, हामी गरिराखेका छौँ। अनि तपाईँ परमेश्वरले प्रभु ठुलो आश्चर्य काम आफ्नो छोरीको साथमा गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। जति पनि कुराहरू हुँदैछ प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ प्रभु, तपाईँको योजना तपाईँको इच्छा अनुसार आफ्नो छोरीको जीवनमा तपाईँको त्यो महिमाको कामहरू तपाईँ परमेश्वरले गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु। अनि हामी यहाँ जतिजना छौँ प्रभु, अनि कतिजनाको प्रार्थना विषयहरू छुटेको छन् भने प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ हरेकको साथमा तपाईँ रहनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरको वचनले याकुबको पुस्तक 5:16 भन्नुभएको छ, अनि तिमीहरू निको हुनको निम्ति अनि एकले अर्कालाई अनि क्षमा लिने अनि क्षमा दिने गर, अनि विश्वास साथ प्रार्थना गर, अनि धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेर तपाईँको वचनले भन्नुभएको छ प्रभु। साँच्चै नै हामी घोषणा गर्दछौँ, हामी विश्वास साथ तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ, तपाईँको चङ्गाई हाम्रो जीवनमा छ अनि हामीहरूको बीचमा तपाईँको चङ्गाई छ, तपाईँको छुटकारा छ प्रभु। साँच्चै नै तपाईँले तपाईँको महिमा प्रभु देखाउनुहुनेछ प्रभु। साँच्चै नै परमेश्वर पिता तपाईँलाई महिमा भएको होस् अनि प्रार्थना गर्दछौँ। अनि तपाईँको छोरा जोनको जीवनमा प्रभु अनि तपाईँ परमेश्वरले अभिषेक गराउनुहोस्। अनि पास्टर प्रभु जुन नेपालमा हुनुहुन्छ उहाँको साथमा प्रभु, अनि नेपालमा बसुन्जेलसम्म प्रभु उहाँको सेवकाई यात्राहरूलाई, उहाँको घर परिवारहरूलाई हरेकमा प्रभु तपाईँ परमेश्वरको सहायता तपाईँको अनुग्रह गर्नुहोस् प्रभु। अनि हामी बुखारेस्ट नेपाली चर्च परिवार सबैलाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको शान्ति, तपाईँको सुरक्षा, तपाईँको कृपा प्रभु सधैँभरि हाम्रो साथमा तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। प्रार्थना गर्दछौँ जति पनि रोगी बिमारीहरूको निम्ति हामीले प्रार्थना गरेका छौँ, तपाईँ परमेश्वरको अनि प्रभु अनुग्रह, तपाईँको कृपा हाम्रो साथमा तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँको वचनले प्रभु त्यो इतिहास 7:14 भन्नुभएको छ, अब यस ठाउँमा गरेको 2 इतिहास 7:15 तपाईँले भन्नुभएको छ, अब यस ठाउँमा गरेको प्रार्थना ध्यानसँग सुन्नको निम्ति मेरा कानहरू अनि हेर्नको निम्ति मेरा आँखाहरू खुल्ला रहनेछन्। प्रभु साँच्चै नै तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको निगाह हामी प्रत्येकमाथि दिनुहोस्। प्रभु धन्यवाद चढाउँदछौँ। प्रभु साँच्चै नै तपाईँको महिमा, तपाईँको प्रशंसा भएको छ। यो समय सम्पूर्ण प्रार्थना बिन्ती तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाएर हामी अन्त्य गर्नेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको संगति येशू ख्रीष्टको दोस्रो आगमन नआउन्जेलसम्म हामीहरू सबैसँग रहिरहन्। आमेन। हुन्छ, जय मसीह सबैजनालाई। जय मसीह, जय मसीह बहिनी, जय मसीह दिदी, जय मसीह।
पास्टर
जय मसीह दिदी, जय मसीह, जय मसीह सबैजनालाई। तपाईँहरू अनलाइन माध्यमबाट जोड्नु भएको निम्ति धेरै धेरै धन्यवाद। र यसरी नै सधैँभरि हाम्रो बुखारेस्ट नेपाली मण्डली परिवारको ढोका सधैँभरि खुल्ला रहनेछ। तपाईँहरूलाई स्वागत छ। हरेक बिहिबार 7:30 बजे देखि यो सङ्गति सुरु हुन्छ र तपाईँहरूलाई स्वागत छ। अनि हामी मण्डली परिवार तपाईँहरूलाई हृदयदेखि हामी धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, जय मसीह।
जय मसीह।